सबैजनालाई यसरी हामी एकत्रित भयौँ र सबैजना जय गोर्खा। र विशेष गरी आज है हाम्रो यस शहीद दिवसको दिन जुन एउटा हाम्रो कमान है, एउटा हाम्रो कमानको जुन एउटा माग थियो, त्यसको मागको लागि आज धेरै सङ्घर्ष पश्चात उहाँहरूले यो आन्दोलन चलाएर साँच्चै नै एउटा सुत्केरी भत्ताका लागि अनि विभिन्न यस्तो मागहरूको लागि हाम्रो कमानको लागि उहाँहरू शहीद हुनुभएको वेदी अगाडि आएर हामी यसरी आइजिजिएफ साथै हामी हाम्रो आइजिजिएफ ट्रेड युनियनबाट पनि हुनुहुन्छ। र विशेष गरी आज यसरी हामी सम्पूर्ण भेला भएर उहाँहरूलाई एउटा सम्झनाको निम्ति, उहाँहरू सम्झना पनि भन्दिनँ, उहाँहरू चाहिँ अमर हुनुहुन्छ, किनभने उहाँहरूले गरेको कुरा चाहिँ हामी पुस्तादेखि जेनेरेसन टु जेनेरेसन कहिले नबिर्सिने योगदान हो, जो अहिले पनि कमानको स्थितिहरू यस्तै लथालिङ्गै भइरहेको छ। र यसै विषयमा आज हामी आइजिजिएफ यहाँ आएर उहाँहरूलाई खदा लगाएर हामी उहाँहरूको वीरतालाई हामी कहिले पनि बिर्सिँदैनौँ भनेर हाम्रो मनमा हाम्रो छातीमा लिएर आजको दिन उहाँहरूलाई खदा अर्पण, उहाँहरूको वेदीमा, उहाँहरूको पवित्र वेदीमा हामी खदा अर्पण गर्न आएका छौँ। र त्यसरी नै आज हाम्रो आइजिजिएफका सेन्ट्रल कमिटीबाट, हाम्रो सिडब्लुसीबाट हाम्रो भीम दाजु लगायत हाम्रो ट्रेड युनियनबाट यहाँ अरू पनि सिडब्लुसी मेम्बर्सहरू हुनुहुन्छ र हाम्रो यहाँको प्रतिनिधि टोलीहरू पनि हुनुहुन्छ मार्गेश्वरबाट, रिङटाङबाट। र आज विशेष गरी यो विषयमा म लामो बोल्नुभन्दा हाम्रो माझमा हाम्रो ट्रेड युनियनका शीर्ष नेतृत्व हाम्रो विज्ञ दाजु हुनुहुन्छ, उहाँलाई यस समय म दिन चाहन्छु, उहाँबाट हामी एक दुई शब्द सुन्नेछौँ।
शहीदप्रति हामी सम्पूर्ण मार्गेस्टोक आइजिएफको तर्फबाट शहीदहरूलाई हामी मनन गर्दै विषय त के भन्नु, अब यो विषय लिएर है सबैले बुझिसकेको छ। 1955 सालमा चाहिँ यी 6 जना शहीदहरू चाहिँ अघि मेरो पूर्व वक्ताले भने कसरी मरे, कसरी ज्यान बलिदान दिए भन्ने है। र एउटा चाहिँ के छ भन्दाखेरि एउटा मजदुर आन्दोलनमा यो 6 जनाले एउटा मार्गेस्टोकबाट आन्दोलन गरेर यी शहीदहरू पनि उहाँहरूले सोचेको आजसम्म पुगेको छैन। उहाँहरूको त्याग बलिदान गोर्खाल्यान्डदेखि लिएर हाम्रो रोजीरोटी सुत्केरीदेखि लिएर यहाँको म्यानेजर मालिकको अत्याचार सधैँ पनि आजसम्म पनि ती मजदुरहरू चाहिँ आफ्नो ठिक जग्गामा त आएको छैन। र सम्पूर्ण दार्जिलिङ पहाड तराईका हाम्रा मजदुरहरूको दुःख त्यति नै छ है। र हामी यो शहीदहरूलाई कहिले पनि भुल्ने छैनौँ र यी शहीदहरू अमर रहोस्। र एउटा मार्गेस्टोकको यो शहीदको इतिहास पनि सबैले यसलाई है प्रचार गरेर के भएको थियो भन्ने कुरोलाई सबैले मनन गरेर यसलाई है लेख लेख्नु सक्छ, कविता लेख्नु सक्छ भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष। धन्यवाद।
नमस्कार। र आज 25 जुन 2026 आजैको दिन 25 जुन 1955 सालमा यस क्षेत्रमा अर्थात् यस मार्गेस्टोक यस प्राङ्गणमा हाम्रो 6 जना शहीदहरूले आफ्नो प्राणको आहुति दिएका थिए र चिया बगान श्रमिकहरू त्यस्ता जुन प्रकारले 1951 सालमा लेबर प्लान्टेसन एक्ट बनियो र त्यस अन्तर्गत पाउने सहुलियतहरूको 1955 साल पुगिसक्दा पनि मालिक पक्षले सुनवाई गर्न चाहेको थिएन र त्यस बेला विभिन्न मालिकहरूले जुन प्रकारले प्रताडना दिने श्रमिकहरूलाई गर्ने काम गर्दथ्यो, त्यसै बेला मालिकको खिलाफमा कसैले एक शब्द बोल्नु सक्थेन र अलिकति मालिकलाई चित्त नबुझेको खण्डमा हाम्रो श्रमिकहरूलाई हट्टा बाहिर गर्ने प्रथाहरू थियो र सुत्केरी भत्ता अरू अरू विभिन्न जुन लेबर प्लान्टेसन एक्टले पाउने सुविधाहरू दिनको निम्ति यस क्षेत्रका हाम्रा चिया बगानका श्रमिकहरू र त्यस्ताका नेतृत्वहरूले सरकार मालिक समक्षमा एउटा 14 सूत्री माग पेस गरेका थिए। ती 14 सूत्री माग अन्तर्गत हाम्रो जेन यो हट्टा बाहिर कानुन हटाउनुपर्छ, हाम्रो सुत्केरी भत्ताहरू पाउनुपर्छ, हाम्रो विभिन्न प्रकारले जति पनि श्रमिकहरूलाई लेबर प्लान्टेसन दिनुपर्छ भनेर मालिकलाई अर्जी चढाएर बारम्बार मालिकहरूलाई प्रेसर दिँदाखेरि मालिकहरूसँग सम्पर्क गर्नु चाहँदाखेरि पनि मालिकहरूले अनदेखी गरेको फलस्वरूप यहाँ एउटा बिस्तारै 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 त्यसले एउटा ठुलो उग्र रूप लिएको थियो र त्यसै परिप्रेक्ष्यमा जुन प्रकारले श्रमिकहरू अगाडि जाँदाखेरि मालिक पक्षको एकतर्फी नीति र सरकारसँग मिलेर हाम्रा यी 6 जना यहाँका श्रमिकहरूलाई शहीद बनाएका थिए र त्यसमा शहीद 1 नम्बर शहीद अमृतमाया कमिनी, शहीद मौरी सुब्बा राई, शहीद जितमान तामाङ, शहीद काले सुब्बा, पदमलाल गिरी अनि शहीद कान्छा सुनार, हाम्रा यी 6 जना वीर वीराङ्गनाहरूले चिया बगान श्रमिकहरूको अधिकारको निम्ति आफ्नो प्राणको आहुति दिएका थिए र यसै दिनलाई हामी स्मरण गर्दै उहाँहरूले जुन त्याग गर्नुभएको छ, उहाँले जुन प्रकारको बलिदान दिनुभएको छ र यसलाई आज हामी ऐतिहासिक दिन 25 तारिक जुन हामी ऐतिहासिक दिनको रूपमा हामी मान्दछौँ। र यसैले आज हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट हाम्रो केन्द्र कमिटीका साथीहरू साथै यसका यहाँका समष्टिका भाइ नयनहरू लगायत यहाँ गाउँका भाइहरू भेलेर उहाँहरूलाई श्रद्धासुमन अर्पण गर्न हामीहरू यहाँ उपस्थित भएका छौँ। र आजको दिन जुन प्रकारले उहाँहरूले त्याग दिएको थियो, जुन प्रकारले बलिदान दियो, उहाँहरू जुन प्रकार आफ्नो प्राणको आहुति दिएर जुन प्रकारले कमान चिया बगान श्रमिकहरूलाई जुन प्रकारको सहुलियतहरू दिन सक्षम बनेका थिए र बिस्तारै बिस्तारै आज फेरि बगानहरूमा शोषण बढ्दै गएको छ होइन, सरकारले पनि यसमा अनदेखी गरिरहेको छ। र आज अब फेरि हामीहरू यसरी नै हामी सम्पूर्ण पहाड तराई डुवर्सको जति पनि चिया श्रमिकहरू छ हामीहरू एकजुट हुने जुन एउटा समय आएको छ र यसैले उहाँलाई स्मरण गर्छौँ र उहाँहरूले जुन प्रकारले त्याग गर्नुभयो, उहाँले जुन बलिदान दिनुभयो, यसको निम्ति हामी हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट सम्पूर्ण शहीद परिवार साथै शहीदहरूलाई हामी श्रद्धा सुमन अर्पण गर्दछौँ। धन्यवाद। नमस्कार। र विशेष गरी आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट यहाँ श्रमिक भवन एडिसनल लेबर कमिसनरसँग भेट गर्न आएका छौँ। र यहाँ आउनुको विशेष औचित्य चाहिँ के हो भने विगतको अघिल्लो टिएमसी सरकार छँदाखेरि हामीले कलकत्तामा गएर साथै पहिले एडिसनल कमिसनर मार्फत, त्यस पश्चात हामी स्वयं कलकत्ता गएर मिनिस्टरलाई भेट गरेर विशेष गरी बगानमा चिया बगानमा खटिखाने श्रमिकहरूको जुन मिनिमम वेजको लागि हामीले अर्जी चढाएका थियौँ र त्यति बेला हामीलाई त्यस्ताका मिनिस्टर साहबले एउटा के कुरा भन्नुभएको थियो भने यो म्याटर चाहिँ अहिले स्टेट प्रोटेक्टिभ काउन्सिलमा गएको छ र केही समय लाग्छ, त्यसपछि त्यहाँबाट के कस्तो रिजल्ट आउँछ त्यसपश्चात थाहा पाउनुहुन्छ भनेर एउटा भन्नुभयो।
ठुलो बोल्नु।
त्यसपश्चात हामी तुरुन्तै फेरि स्टेट प्रोटेक्टिभ काउन्सिलको डाइरेक्टर म्याडमलाई भेट्यौँ र उहाँबाट चाहिँ जान्न पायौँ कि सरकारको पक्षबाट उहाँलाई कुनै प्रकारको लिखित जानकारी नभएको, खालि भर्बली एउटा कुरा मात्रै भएको भन्ने हामीलाई जानकारी दिए पश्चात फेरि हामी पुनः त्यस विषयमा निरन्तर लागिरहेका थियौँ। तर बिचमा जब भोट भयो, भोट पश्चात फेरि अहिले नयाँ सरकार आएको छ, डबल इन्जिनको सरकार आएको छ र यतिन्जेल उहाँहरूको यो लेबर डिपार्टमेन्टको मन्त्रालयहरू पनि छुट्याइएको थिएन र केही दिन अगाडि मात्रै मन्त्रालय हाम्रो लेबर डिपार्टमेन्टको सम्माननीय अर्जुन सिंहज्यूले प्राप्त गरेको थाहा पाए पश्चात हामी उक्त विषयलाई श्रमिकहरूको जुन अहिलेको अवस्था छ, बगानमा खटिखाने मजदुरहरू दिनभरि 8 घन्टा खटेर पनि 250 भन्दाखेरि त्यो 30 रुपियाँ पिएफ काटेर 220 रुपियाँमा जीवन धान्नु परिरहेको छ। त्यसले ठुलो समस्याहरू भइरहेको छ हाम्रो श्रमिकहरूलाई जिउनुको निम्ति। र हामीले केही दिन आशा पनि गरेका थियौँ, किनभने अहिलेको सरकारले इलेक्सन अवधिमा श्रमिकहरूको रोज वृद्धि गर्नेछु भनेर उहाँहरूले वचन पनि दिनुभएको थियो र अहिलेसम्म कुनै प्रकारको त्यस विषयमा हामीले सूचनाहरू प्राप्त गर्न सकेनौँ र हामी फेरि पुनः उक्त विषयलाई हामीले लिएर आज एडिसनल कमिसनर मार्फत हाम्रो अहिलेको नयाँ लेबर मिनिस्टर आदरणीय अर्जुन सिंहज्यूलाई एउटा पत्राचार गरेका छौँ कि चाँडोभन्दा चाँडो हाम्रो श्रमिकहरूले जुन टी गार्डनमा खटिखाने श्रमिकहरूले लाई चाहिँ यो मिनिमम वेजेस लागू गर्नुपर्छ भन्ने कुरा अनि इन्टरिमको व्यवस्था पनि गरिनुपर्छ भन्ने साथसाथै हामीले आज यही विषय लिएर हामी लेबर मिनिस्टरसँग पनि भेट्ने एउटा जमर्को गरेका छौँ। उहाँलाई हामीले यस विषयमा अवगत गराएको छौँ। उहाँले हामीलाई वचन दिनुभएको छ कि उहाँसँग हामीलाई भेट गराइदिने र अहिले हामीले विशेष गरी आज चाहिँ हामी यो लेबर डिपार्टमेन्टमा आएर विशेष गरी चिया बगानको श्रमिकहरूको आज पर्यन्त अघिल्लो सरकारले त हामीलाई अनदेखी गरे तर हामी आशावादी छौँ कि अहिले डबल इन्जिनको सरकारले, बीजेपीको सरकारले अवश्य नै हाम्रो चिया बगान श्रमिकहरूको जुन रोजीरोटी अर्थात् रोज होइन मिनिमम वेज लागू गरिदिनुहुन्छ होला भन्ने हामी आशावादी छौँ। धन्यवाद।